दर्शकबिन नमस्कार। पछिल्लो समय कन्चन तिमल्सिनाको स्वास्थ्य अवस्था के छ, कस्तो छ भन्ने नयाँ जानकारीका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शकबिन, अहिले खुसीको खबर आएको छ। कन्चन तिमल्सिनाको घाँटीको अपरेसन सक्सेस भएको छ। केही दिन अगाडि नै गर्नुपर्ने अपरेसन कन्चन तिमल्सिनाको शरीरमा रगतको मात्रा कमी भएको कारणले रोकिएको थियो, तर आज 61औं दिनमा कन्चन तिमल्सिनाको घाँटीको अपरेसन सफल भएको छ। दर्शकबिन, अपरेसनपछि कन्चन तिमल्सिनालाई पहिलो पटक दुध खुवाइएको छ। डाक्टरहरूको भनाइ अनुसार अब कन्चन तिमल्सिनालाई यस्तै पौष्टिक आहार, अन्डा, दुध लगायतका पौष्टिक खानेकुराहरू खुवाउने भनिएको छ। दर्शकबिन, यसअघि कन्चन तिमल्सिनालाई खुट्टामा छुँदा, चिमोट्दा उनले थाहा पाउँदैनथिए, तर अहिले कन्चन तिमल्सिनाले खुट्टामा छोयो भने थाहा पाउँछन्। उनले खुट्टामा छोयो भने उनले आँखा हेर्छन्। घाँटीको अपरेसनपछि कन्चन तिमल्सिनालाई सास फेर्न सहज भएको छ। उनले आँखा हेर्ने, आँखा बन्द गर्ने, खोल्ने लगायतको कुराहरू अहिले सहजै गर्न थालेका छन् र धेरै कुरा उनले थाहा पाउन थालिसकेको छ। अब भने कन्चन तिमल्सिनाको स्वास्थ्यमा सुधार आउँछ भन्ने कुरामा धेरै आशा बढ्दै गएको छ। कन्चन तिमल्सिनाको आमा भन्नुहुन्छ, आफ्नो छोराले मम्मी भनेको सुन्न एकदमै आतुर भएर कुरिरहेको बताउनुहुन्छ। आफ्नो छोराले कहिले मम्मी भनेर बोलाउँछ भनेर पर्खिराखेको आमा बताउँछिन्। त्यस्तै कन्चन तिमल्सिनाको आमा भन्नुहुन्छ, अनिसालाई मैले एकपटक भेट्देऊ न नानी भनेर अनुरोध गरेँ। त्यस्तै अनिसाका परिवारलाई पनि मैले अनुरोध गरेँ, तर अनिसा आफ्नो छोरा कञ्चनलाई भेट्न नआएको कुरामा गुनासो गर्छिन्। त्यस्तै कन्चन तिमल्सिनाको लागि न्युज नेपालका निरु गौतमले लगातार फलोअप गरी, हार गुहार गरी धेरै ठाउँबाट सहयोग जुटाइदिनु भएको छ। कन्चन तिमल्सिनाको लागि धेरै नै सहयोग गर्नुभएको छ निरु गौतमले। उहाँले धेरै सहयोगहरू जुटाउनु भएको छ, निरन्तर फलोअप गरिराख्नु भएको छ। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै आफ्नो छोराको स्वास्थ्य अवस्था के हुन्छ भनेर दिनरात नभनी दौडिराख्नु भएको कन्चन तिमल्सिनाको आमाको लागि पनि निरु गौतम एक सहारा बनेको छ। केही भइहाल्यो भने निरु गौतमलाई नै उहाँले फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ। धेरै दर्शक र कन्चन तिमल्सिनाको शुभचिन्तकहरूको यही चाहना छ कि कन्चन तिमल्सिना चाँडै नै निको होस् र पहिलेको अवस्थामा फर्किउन्। दर्शकबिन, तपाईहरूकै साथ सहयोग नभइदिएको भए आजसम्म कन्चन तिमल्सिनालाई बचाएर यहाँसम्म ल्याउन सक्ने अवस्था कन्चन तिमल्सिनाको घर परिवारको थिएन। तपाईहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै कन्चन तिमल्सिनाको आमाले पनि एक मिडिया मार्फत भन्नुभएको छ, तपाईहरू मेरो लागि भगवान नै हुनुभएको छ। तपाईहरूको साथ सहयोग नभइदिएको भए आज मेरो छोरालाई यहाँसम्म बचाएर ल्याउन सक्ने ममा हैसियत थिएन। तपाईहरू मेरो लागि भगवान नै हुनुभएको छ भनेर भन्नुभएको छ। दर्शकबिन, हामी यस घटनाको फलोअपमा छौँ। अबका दिनमा कन्चन तिमल्सिनाको स्वास्थ्य अवस्था के कस्तो हुन्छ, हामी नयाँ जानकारीका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला मध्यबिन्दु टिभी। र मध्यबिन्दु टिभीमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। दर्शकबिन, यस घटनाको विषयमा तपाईलाई भन्न मन लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला मध्यबिन्दु टिभी।